फाइनली आज पूर्व धरानबाट पश्चिम दार्चुलामा पुल निर्माणको लागि जानुभएको हर्क साम्पाङ टिमको 81 जना मध्येमा 42 जना चाहिँ आज फर्किनु भएको छ। 42 जना चाहिँ आज फर्किनु भएको छ। 12 दिन श्रमदान गरेर दार्चुला पुल निर्माणमा अहिले माहौल यस्तो भइदिएको छ कि सबैको ध्यान नै त्यतातिर गएको छ क्या। सबैले वा त्यतैतिर ध्यान दिइरहेको, मतलब सबैको ध्यान त्यतैतिर गइरहेको छ क्या। चाहे त्यो विरोध गर्ने होस्, चाहे सपोर्ट गर्ने होस्, होइन, विरोध गर्नेहरूले त झन् धेरै हेर्दो रहेछन् त्यो दार्चुलातिरको गतिविधिहरू। त्यो क्रममा चाहिँ त्यही क्रममा धरानबाट 81 जनाको दुईवटा बसमा जानुभएको श्रमदाताहरू चाहिँ आज 42 जना फर्किनु भएछ। साह्रै गजब लाग्ने, जस आफू त्यहाँ सहभागी नभए पनि आफू नै त्यहाँ सहभागी भए जत्तिकै लाग्ने क्या। अब सम्भावना हुँदो रहेछ। जस सुरुवातमा हर्क साम्पाङलाई मान्छेले के भन्थ्यो भने हर्क साम्पाङले श्रमदानले देश बनाउनु पर्छ भन्दाखेरि श्रमदान चल्दैन देशमा, नेपालमा काहीँ पनि चल्दैन, धरानमा मात्रै हो भन्थे क्या। म त भन्छु कि श्रमदान धरानमा पनि नचल्ने हो, श्रमदान झन् धरानमा पनि नचल्ने ठाउँ हो, तर चल्यो होइन। धरान पनि कस्तो ठाउँ भनेदेखि एउटा त्यति साह्रो यति साह्रो श्रम गर्ने मान्छेहरू नै थिएन क्या, त्यो वातावरण नै थिएन क्या। अरूतिर बरु चल्थ्यो, झन् धरानमा चाहिँ नचल्ने हो श्रमदान भनेको चाहिँ, खासमा चाहिँ नचल्नु पर्ने हो हामीले विचार गर्दाखेरि चाहिँ। तर त्यो एउटा सम्भावना हर्क साम्पाङबाट नै भयो क्या। त्यो सम्भावनाको चाहिँ हर्क साम्पाङले नै सृजना गर्यो क्या श्रमदानको। धरान जस्तो ठाउँ एउटा शौखिन ठाउँ भनौँ न, मतलब त्यति दुःख गर्न नखोज्ने मान्छेहरू, त्यति मेहनत गर्न नखोज्ने मान्छेहरू, आफ्नै धुनमा आफ्नै के अरे हिसाबमा चल्ने मान्छेहरू होइन। त्यो मान्छेहरू सुरुमा हर्क साम्पाङले जोड्दाखेरि नै जस देशमा यो माहौल बन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको थियो क्या। तर हर्क साम्पाङको विरोध गर्नेहरूले यो सम्भव हुँदैन, धरानमा मात्रै हो, अरूतिर काहीँ पनि चल्दैन भन्थे। अहिले त नेपालमा श्रमदान त प्रायः हरेक जिल्लामा हर्क साम्पाङबाट प्रभावित भएर धेरै थोर ठाउँमा, पूर्वतिर त धेरै म्याक्सिमम् ठाउँमा श्रमदान चलि नै रहेको छ होइन। पश्चिमतिर पनि यसको साथसाथै पश्चिमतिर पनि यो श्रमदानहरू चलि नै रहेको अवस्था छ। र अहिले जुन यो दार्चुलाको पुल निर्माण कार्यको यो जुन श्रमदान अभियान छ, यसले त यो राष्ट्रिय लेभलमा नै एउटा राष्ट्रिय स्तरमा नै श्रमदानको महत्त्वलाई यसले दर्शाइरहेको छ, बुझाइरहेको अवस्था छ। जे होस् हुँदो रहेछ भन्ने लिडर एउटा नेतृत्व सही भइसकेपछि जे पनि सम्भव छ क्या। नेतृत्व सही भइसकेपछि असम्भव भन्ने कुरा नै छैन क्या। जस्तो यो श्रमदानको अभियान अरू नेताहरूको कुरा गर्दाखेरि अरू नेताहरूबाट यो सम्भव नै छैन, सम्भव नै छैन। यो नेतृत्व गर्ने क्यापेसिटी नै छैन अरू नेताहरूमा। तर यो श्रमदानको नेतृत्व हर्क साम्पाङलेबाट मात्रै सम्भव छ। यो सुरुवातदेखि नै हर्क साम्पाङमा देखेको एउटा खुबी, क्वालिटी, एउटा लिडरसिपको त्यो भनौँ न क्वालिटी एउटा हर्क साम्पाङमा मात्रै छ क्या, अरूमा चाहिँ त्यो देखिँदैन। तर अहिले जुन दार्चुलामा पूर्वी नेपालबाट गएर त्यहाँ गरेको गतिविधिहरू यस्तो लाग्छ कि साह्रै एउटा रमाइलो पनि लाग्ने होइन। हर्क साम्पाङको एउटा अभियान समुदाय जोड्नुपर्छ भन्ने एउटा अभियान पनि छ क्या। त्यो समुदाय जोड्नुपर्छ भन्ने अभियान चाहिँ एकदमै मनसुनी अभियान हो खासमा। अब अहिले पूर्व र पश्चिम, पूर्व नेपाल र पश्चिम नेपाल बिचको एउटा समुदाय जोड्ने काम पनि एउटा यस्तो हिसाबले गरेको छ कि जुन कुरा चाहिँ एउटा राष्ट्रियतामा हुनुपर्ने। जस्तो हर्क साम्पाङले बेला बेला भन्नु पनि हुन्छ क्या, नेपाल एकीकरण चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण मात्रै गराएर रहेछ, तर मान्छेमा एउटा राष्ट्रियता एकीकरण र मान्छे मान्छे बिच एकीकरण गरेको रहेनछ, बाँकी नै रहेछ भन्ने कुरा गर्नुहुन्छ क्या। हो पनि जस्तो लाग्छ मलाई। अब नेपाल यति सानो देश छ है, र पनि विभिन्न समुदायहरूलाई जोडिनु नै सकेको छैन क्या। विभिन्न समुदायहरू छन्, अलग अलग समुदायहरू छन्, त्यो समुदायहरू जोडिनै सकेको नै छैन। त्यो समुदायहरू जोडिनुको लागि, त्यो समुदायहरूलाई जोड्नुको लागि चाहिँ हर्क साम्पाङको नेतृत्व नै आवश्यक देखिन्छ क्या अहिलेको जमानामा। जहाँनिर चाहिँ अहिले यो पश्चिम क्षेत्र यो ठाउँमा पूर्वबाट गएर श्रमदानहरू गर्नुभएको छ। भिर पाखा खोला नाला गिटी कुट्ने कामदेखि लिएर होइन, अब लट्ठा तान्ने, अस्ति लट्ठा तान्ने अभियानहरू, यो लट्ठा तान्दाखेरि त्यो यस्तो बाटोहरू रहेछ फेरि दार्चुलामा है। नेपाल भनेको चाहिँ एउटा पहाडी जिल्लाहरूले चाहिँ पहाडी नै पहाडी क्षेत्रहरूले नै भरिएको देश पनि हो र त्यसमा पनि विकट त सबैतिर नै छ होइन, तर विकटमा पनि पश्चिमतिर चाहिँ यो धेरै नै रहेछ क्या। अहिले यो दार्चुलाको दृश्यहरू त अहिले देखिँदैछ, अन्य जिल्लाहरूतिर पनि, पश्चिमतिरको अन्य जिल्लाहरूमा पनि यो विकटताहरू पक्कै पनि छ। यो त्यहाँको दार्चुलाको अहिले देखिएको यो बाटोहरू भयो, त्यो नेपाली सेनाले खन्दै गरेको रोडको दृश्यहरू हेर्दाखेरि यस्तो डरलाग्दो रहेछ कि सायद त्यहाँबाट तलतिर फर्केर हेर्नु नै त्यो हिम्मत नै नआउने खालको ठाउँ रहेछ क्या। त्यस्तो ठाउँमा बाटो रहेछ। अनि त्यो अस्तिको दिन लट्ठा तानेर त्यो पुल निर्माण क्षेत्र कार्यमा को स्थलमा चाहिँ पुऱ्याएको दृश्यहरू होइन, विशेष गरेर त्यहाँनिर एउटा पत्रकार ज्यू हुनुहुन्छ राजेश छिलिङ राई, उहाँको अपडेटहरू म एकदमै हेर्छु। राजेश छिलिङ राईज्यूको अपडेटहरू चाहिँ म एकदमै हेर्छु। उहाँको अपडेटहरू, उहाँ चाहिँ पत्रकार नै एकदम व्यावसायिक पत्रकार नै हुनुहुन्छ। उहाँले चाहिँ अपडेटहरू दिइराख्नु नै हुन्छ। उहाँ पत्रकार भएर पनि त्यहाँ गएर अनेक कामहरू गरिरहनु भएको छ। श्रमदानको कामहरू, गिटी कुट्नेदेखि लिएर ढुङ्गा फुटाउनेदेखि लिएर लट्ठा तान्ने विभिन्न कामहरूमा उहाँ एकदमै लागिरहनु हुन्छ क्या। र त्यहाँको अपडेटहरू रिपोर्टिङहरू पनि गरिरहनु हुन्छ। त्यहाँको जनमानस, जनसमुदाय, त्यहाँको वस्तुस्थितिहरूको बारेमा अपडेटहरू गरिरहनुहुन्छ। उहाँको विशेष उहाँको अपडेटहरू चाहिँ म एकदमै हेर्छु। र जस अब त्यहाँको श्रमदान के होला भन्ने छ। अब 81 जना मध्येमा 42 जना फर्किसक्नु भएको रहेछ। अब त्यहाँको श्रमदानको लागि चाहिँ काठमाडौँबाट 30 जना
बेला देखिराख्नु भएको छ यति बेला यो दार्चुला पुल निर्माणको लागि यति बेला चाहिँ भरपूर रूपमा श्रमदान गरिरहेको छ भने यति बेला यहाँनिर यसरी चलिरहेको छ।
जानलाई तयारी भइरहनु भएको रहेछ। मनिष थेगिमज्यूको नेतृत्वमा 30 जनाको टोली तयारी भइसक्नु भएको छ दार्चुला पुल निर्माण कार्यमा श्रमदान गर्नुको लागि।
जहाँले चाहिँ
र साथै यता भोजपुरबाट पनि एउटा ठुलो बसमा फुल बस भोजपुरबाट पनि जाने अपडेटहरू आइसकेको छ।
यहाँ देखिरहनु ढुङ्गा कुट्ने काम भइरहेको छ भने यहाँनिर यति बेला बालु टाल्ने काम भइरहेको छ।
साथै मोरङबाट पनि जाने कुराहरू आइरहेछ। र एकैचोटि सबै गएर पनि त्यहाँनिर अब मान्छे भिडभाड धेरै नै हुने देखिन्छ। आजभोलिको नर्मली डेलीको श्रमदान गर्नेहरू पनि लगभग 100भन्दा माथि नै पुग्नु हुँदो रहेछ डेलीको, होइन? त्यो 100 भनेको पनि धेरै हुने हो, होइन? त्यो 100भन्दा माथि, 100 जनाभन्दा माथि अब धेरै जनसङ्ख्या हुँदाखेरि पनि धेरै नै भिडभाड हुने, होइन? त्यहाँनिर चाहिँ अब के अरे भौगोलिक रूपमा पनि त्यति सुगम नभएको ठाउँमा, त्यस्तो एकदमै विकट ठाउँमा धेरै नै भिडभाडहरू सहभागी भएर पनि अलिकति समस्या नै होला भन्ने डर पनि हुने। तर 100 भनेको चाहिँ धेरै नै हो। 100 जना डेलीको रूपमा चाहिँ अहिले त्यहाँको स्थानीय समुदाय साथै अन्यतिरबाट आउनुभएको सबै श्रमदान गरेर 100 प्लस नै आउनुहुँदो रहेछ डेलीको श्रमदान गर्नेहरू। र यसरी नै अब 42 जना फर्किसक्नु भएको छ। अब काठमाडौँबाट 30 जना जाँदाखेरि अब ठिकै हुन्छ। र पछि भोजपुरबाट पनि एक बस जानेको लागि तयारी नै भइसकेको अवस्था रहेछ र मोरङबाट पनि जाने कुरा छ। जे होस्, यो श्रमदान अभियानले देशलाई जोडेको छ, समुदायलाई जोडेको छ। एउटा पूर्व पश्चिम, पूर्वको समुदायबाट पश्चिमको समुदायसँग एउटा घुलमिल गर्ने वातावरण बनाएको छ। जे होस्, दार्चुलातिरको आजभोलिको गतिविधिहरू एकदमै टाइम पास भए पनि एउटा मन तान्ने खालको गतिविधिहरू छ क्या। हेरौँ हेरौँ लाग्ने होइन, के होइन के हुँदैछ, के गरिरहेछन् भन्ने हिसाबले चाहिँ एउटा त्यहाँको गतिविधिप्रति चाहिँ मेरो मात्रै होइन, सिङ्गो नेपालीको चाहिँ त्यहाँनिर चाहिँ एउटा चासो हुँदो रहेछ क्या। अनि त्यो चासोले गर्दाखेरि चाहिँ सबैले अहिले आजभोलि खोजीको विषय भनेको, चासोको विषय भनेको चाहिँ दार्चुला पुल निर्माण अभियान रहेछ। र आज फर्किनु भएको 12 जना होइन 42 जना श्रमदाताहरू, 42 जना श्रमदाताहरूले चाहिँ 12 दिन त्यहाँनिर खटेर काम गरेर फर्किनु भएको छ। साह्रै गजब लागेको छ यो दृश्यहरू। म घरिघरि बेला एकदमै हेरिरहन्छु त्यहाँको समुदायहरू यति निष्कलङ्क हुँदो रहेछ, यति सोझो सिधा होइन, त्यो खालको समुदायहरू हुनुहुँदो रहेछ। अब यो पुल निर्माण सम्पन्न झन् भव्य हुनेछ र यो पुल निर्माण चाहिँ एकदमै झन् पर्खाइको विषय नै भएको छ देशकै लागि। विरोधीहरूले पनि धेरै खोजी खोजी हेर्नुहुँदो रहेछ यो के अरे प्रतिक्रिया चाहिँ जनाउनु हुँदैन होइन, तर खोजी खोजी हेर्ने काम चाहिँ गराउँदो रहेछ यो विरोधीहरूले पनि पुल निर्माण अभियान। यो दृश्यहरू, त्यहाँको दृश्यहरू म डेली नै एउटा हरेक समय नै म हेरिरहन्छु क्या, एकदमै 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 गजब लागिरहन्छ।